दर्शकवृन्द, भूपेन्द्रलाई आफ्नो अफिसमा काम गर्ने त्यही केटी जसले अफिस छोडेर गएकी थिइन्, उनैले फोन गरेर भूपेन्द्रसँग कुरा गरेकी हुन्छिन्। भूपेन्द्रलाई तपाईँ त विवाहित हुनुहुँदो रहेछ, मैले त्यस्तै कुराहरू सुनेको छु भन्दाखेरि भूपेन्द्र आफू विवाहित नभएको भनेर ती महिलालाई जानकारी दिएका हुन्छन्। आखिर किन भूपेन्द्रले आफू विवाहित भएको कुरा ती महिलालाई भनेनन् त? पक्का पनि भूपेन्द्रले त्यो केटीलाई चाहन्छन्, त्यही भएर उनले आफू विवाहित भएको कुरा उनीसँग ढाँटेका छन्। ती महिला भने यो कुराहरू सुनेर मनमा नै एकदमै धेरै खुसी भएको देखिन्छ। यता भुन्टीको भने दिनहुँ मानसिक स्थिति बिग्रदै आइरहेको छ। उनको हरकत दिनहुँ पागल नै भए जस्तो देख्न थालेको छ र घरमा सबैजना डराएका छन् भुन्टीदेखि। हुँदा हुँदा भूपेन्द्रले भुन्टीलाई बाँधेर समेत राख्ने गरेका छन्। घरमा सबैको सल्लाह बमोजिम अब भुन्टीलाई पागलखाना लिएर जाने भनेर सबैले सोचेर भुन्टीलाई पागलखाना लिएर जान लागेका हुन्छन्। त्यति नै खेर टोक्ले यानि भूपेन्द्रको दाई त्यहाँ आइपुग्छन् र बहिनीलाई बाहिर लिएर जान लागेको देखेर टोक्लेले भूपेन्द्रलाई ज्वाइँ मेरो बहिनीलाई कता लिएर जान लाग्नु भएको भनेर सोधेका हुन्छन्। र दर्शकवृन्द, भूपेन्द्रले पनि भुन्टीलाई पागलखाना लिएर जान लागेको हो भनेर जवाफ फिर्काएका छन्। र यो भाग यतिकैमा सकिएको छ। भुन्टीलाई राम्रोसँग हेरचाह गर्न नसक्ने भूपेन्द्रले किन बारम्बार डाक्टरले भन्दा पनि उनले भुन्टीलाई घर लिएर आएका छन्? दर्शकवृन्द, यो नै भूपेन्द्रको एकदमै ठुलो भुल थियो। दर्शकवृन्द, अब टोक्लेले आफ्नो बहिनीलाई पागलखाना लिएर जान दिन्छन् होला त? यो कुराहरू थाहा पाउनुको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।